गणितका आधारभूत क्रियाहरू। अब यो गणितका आधारभूत क्रियाहरू भनेको सामान्य जोड घटाउ गुणन भागहरू गर्नुपर्ने हो खासमा। गणितका आधारभूत क्रियाहरू, इङ्ग्लिसमा यसलाई भन्नुभयो फन्डामेन्टल अपरेसन्स इन म्याथ्स। के भन्नुभयो यसलाई? Fundamental operations in maths, fundamental operations in maths भन्ने टपिकबाटै अगाडि बढौँ। गणितका आधारभूत क्रियाहरू। यो गणितका आधारभूत क्रियाहरू भन्नाले हामीले यसमा हेर्नुपर्ने कुरा के के छन् अलिकति डिस्कस गरौँ। यो टपिकमा हामीले एउटा बदमासको रुल भन्ने कुरालाई हेर्नुपर्छ। बदमासको नियम, बदमासको रुल भन्ने पार्टलाई हेर्नुपर्छ। अर्को दोस्रो भनेको अङ्कहरू र सङ्ख्याहरू, अङ्कहरू र सङ्ख्याहरू, अङ्कहरू र सङ्ख्याहरूका ज्ञान, त्यसको ज्ञानहरू हुनु पर्यो। अङ्कहरू र सङ्ख्याहरूका ज्ञान भन्नाले knowledge on digits and numbers, knowledge on digits and numbers, knowledge on digits and numbers. त्यसपछि हामीले तेस्रो भनेको साधारण शाब्दिक समस्याहरूलाई हेर्नुपर्छ। साधारण शाब्दिक समस्याहरू, तर कस्तो शाब्दिक समस्या हो त? यही सङ्ख्याहरू र अङ्कहरूको शाब्दिक समस्या, साधारण शाब्दिक समस्याहरू, जेनरल भर्बल प्रब्लम्स, साधारण शाब्दिक समस्याहरू भन्नाले केलाई हेर्नुपर्ने हुन्छ? जेनरल भर्बल प्रब्लम्स, शाब्दिक समस्या भन्नाले भर्बल प्रब्लम्स। यति पार्टहरूलाई हेर्नुपर्ने हुन्छ यो टपिकमा। यो टपिकबाट प्रश्न सोध्यो भने त विशेष गरी यो बदमासको रुल अप्लाई गर्ने क्वेसनै सोध्ने हो। बदमासको रुल के भयो? कोही बोलिराख्नु भएको छ र? छैन सर, च्याट अफ गर्नु भन्नुभयो, कति बोलेको भन्नुभयो, ए म्यासेज गर्नुभयो होला यहाँ। बदमासको रुल, अङ्कहरू र सङ्ख्याहरूका ज्ञान अनि साधारण शाब्दिक समस्याहरू, यी पार्टहरूलाई हेर्नु पर्ने हुन्छ हामीले। अब यो बदमासको रुललाई विशेष फोकस गर्ने हो। बदमासको रुल भन्नाले के हो त? त्यो बदमासको रुल भन्नाले त्यसको फुल फर्म के छ त्यही कुरा गरौँ एकपटक। बदमासको रुल, यो बदमासको रुल भन्नाले यसमा हामीले बी भन्नाले ब्राकेट भनेर बुझ्यो, बी भन्नाले ब्राकेट, ओ भनेको अफ भएको, ब्राकेट अफ, डी भनेको divide, bracket of divide, M भनेको multiply, bracket of divide multiply, multiply पछि अनि के गर्ने हो? त्यसपछिको स्टेपमा एड गर्ने, एडिसन गर्ने, र अन्तिममा हामीले के गर्ने? सब्ट्र्याक्ट गर्ने। अन्तिममा हामीले सब्ट्र्याक्सन गर्नुपर्ने। भन्नाले ब्राकेट भन्नाले कोष्ठक, सुरुमा कोष्ठक छ भने कोष्ठकलाई हटाउनु पर्यो। कोष्ठक को, कोष्ठक को अनि भाग गुणन, गुणनपछि के गरिनुपर्ने हुन्छ? जोड गरिनुपर्ने हुन्छ र अन्तिममा चाहिँ हामीले घटाउ गर्नुपर्ने। सुरुमा कोष्ठकको कुरा छ भने कोष्ठक हटाउने काम गर्नुपर्छ, कोष्ठक हटाउने काम गर्नुपर्छ। के गर्ने, के गर्नुपर्ने हुन्छ? कोष्ठक छ भने कोष्ठक हटाउनु पर्ने हुन्छ। Bracket of divide multiply addition subtraction, बदमासको rule. Of भनेको को, को भनेको गुणन भइगयो, ब्राकेट सँगैको गुणन छ भने पहिला ब्राकेट सँगैको गुणन गर्नुपर्ने हुन्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ न, हामीले पटक पटक बिगारिराखेका हुन्छौँ। कस्तो बिगार्छौँ? सोध्छ पनि त्यस्तो हिसाबलाई। जस्तो के भन्यो ल मानौ 28 भागा 7, 28 भागा 7, अनि यहाँ के भन्छ 28 भागा 7, यहाँ राख्छ कति भने 15, कति राख्यो 15 माइनस 13। यसको सरलीकरण के हुन्छ होला?
यसको सरलीकृत मान के हुन्छ होला हेर्नुहोस् है, कुरा गरौँ। सरलीकृत मान कति हुन्छ भनेर सोध्छ। सरलीकृत मान कति हुन्छ भनेर सोध्यो। अप्सनमा दिन्छ तपाईँलाई, यसको अप्सनमा कति दिन्छ त? 8 दियो, बीमा दियो 6 दियो, सीमा 4 दियो, डीमा हामीलाई 2 दियो। एबिसिडी मध्ये कुन चाहिँ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। 28 भागा 7 15 माइनस 13 दियो अरे सपोज। धेरैले 8 लेख्दै हुनुहुन्छ त यहाँ, धेरैले त 8 पो लेख्दै हुनुहुन्छ। कसरी 8 लेख्नु भयो? 8 लेख्नुहुन्छ, 8 कति हुँदो रहेछ हेरौँ है। कमेन्टले डिस्टर्ब भइरह्यो तपाईँहरूलाई, कमेन्टले डिस्टर्ब भइराखेको हो र? अप्सन बी पनि भन्नुभयो धेरैले, कति चाहिँ हो त? ल चेक गरौँ है, धेरैजनाले कमेन्ट गर्नुभयो, ल ठिक छ, कमेन्ट त गर्नुभयो, हेरौँ है एन्सर कति हो। 8 लेख्ने धेरै हुनुहुन्छ यहाँ, 2 लेख्ने पनि हुनुहुन्छ, 2 र 8 मध्ये। हेर्नुहोस् अब यहीको रुल अनुसार हेर्नु पऱ्यो नि। ब्राकेट अफ, यहाँ ब्राकेट छ, 28 भागा 7 अनि यो 15बाट 13 घट्दा 2 भयो। यो ब्राकेट अफ भनेको ब्राकेट सँगैको गुणन पहिला गरिनुपर्ने हुन्छ। ब्राकेटको गुणन, ब्राकेट सँगैको गुणन पहिला गर्नु पर्यो। 28 भागा 7 दुना 14 हुन्छ, यसले हामीलाई 2 दियो। कुन चाहिँ अप्सन करेक्ट भयो त? डी अप्सन करेक्ट भयो ल। अब यहाँ 8 चाहिँ कसरी भन्नुभयो? भाग गरिदिनु भयो पहिला तपाईँहरूले, यो भाग गरेर निकाल्नुभयो। 7ले 28लाई 4 पटक काट्यो, अनि 15बाट 13 गर्दा 2 भइगयो, 8 भयो भन्नुहुन्छ। यो गर्नुभयो रङ भयो। किन रङ भयो भने ब्राकेट को भन्नेकै यही हो कि ब्राकेट सँगैको गुणन पहिला गरेर भाग गुणन जोड घटाउ त्यसरी गर्नुपर्ने हो, ब्राकेट सँगैको। त्यही भएर हामीले ब्राकेट सँगैको भन्ने बुझ्नु पर्यो क्या। के भनेर बुझ्नुभयो त? ब्राकेट सँगैको भनेर बुझ्नुभयो। डाउट छ र? छैन। ल अब यो ब्राकेटहरूमा पनि के के हो भन्ने कुरा गरौँ न। ब्राकेटहरूमा पनि पहिला कुन ब्राकेट हटाउने भन्ने कुरा बुझ्नुपर्छ हामी। सुरुमा ब्राकेटभन्दा पहिला एउटा भिङ्गुलम भन्ने कुरा हुन्छ। के हुन्छ त? कोष्ठकहरूको पनि कुरा गरौँ, ब्राकेट्सहरूको। कोष्ठकहरूमा भनेको ब्राकेट्स, ब्राकेट्स भन्छौँ यसलाई हामीले, ब्राकेट्स। कोष्ठकहरूमा सबभन्दा पहिला हामीले 1 नम्बरमा भिङ्गुलम हटाउनुपर्छ। भिङ्गुलम, यो ब्राकेट चाहिँ होइन तर ब्राकेटको काम गर्छ, यसलाई हामीले भिङ्गुलम भन्छौँ। भिङ्गुलम हटाउनु पर्यो। त्यसपछि दोस्रो चरणमा हामीले स्मल ब्राकेट हटाउनु पर्यो। स्मल ब्राकेटलाई नेपालीमा सानो कोष्ठक भन्छौँ। कस्तो कोष्ठक? सानो कोष्ठक हटाउने, सानो कोष्ठक। त्यसपछि तेस्रोमा हामीले हटाउनु पर्ने मझौला कोष्ठक भन्छ यसलाई। यसलाई मिडल ब्राकेट, के ब्राकेट अरे? Middle bracket. यसलाई हामीले मिडल ब्राकेट भन्छौँ। मिडल ब्राकेट भनेको मझौला कोष्ठक। कस्तो कोष्ठक? मझौला कोष्ठक, मझौला कोष्ठक भन्छौँ। कस्तो कोष्ठक? मझौला कोष्ठक भन्छौँ। त्यसपछि चौथो अन्तिममा हटाउने कुन हो त? ठुलो ब्राकेट, बिग ब्राकेट हटाउने। बिग ब्राकेटलाई हटाउनु पर्ने हुन्छ। बिग ब्राकेट भन्नाले ठुलो कोष्ठक। त्यसपछि हामीले ठुलो कोष्ठकलाई हटाउने भन्ने बुझ्यौँ। सबभन्दा पहिला यदि भिङ्गुलम छ भने भिङ्गुलम हटाउनु पर्यो। यो ब्राकेट त होइन, ब्राकेट भन्नको लागि भित्र हुनुपर्थ्यो, तर ब्राकेटको भन्दा पहिला हट्नुपर्ने भिङ्गुलम हो। भिङ्गुलम पहिला हटेपछि अनि ब्राकेटहरूमा आउँछ। Small bracket, middle bracket, big bracket, त्यसरी हट्नुपर्ने हुन्छ। अब यो ठुलो कोष्ठक, ठुलो कोष्ठक भनेको बिग ब्राकेट, ठुलो कोष्ठक भनेको बिग ब्राकेट। भिङ्गुलम के हो भन्नुभयो, त्यो कुरा आउँदैछ, त्यही त कुरा गर्न खोजेँ हामीले, पढ्नुहोस् है। कोष्ठकहरूमा हामीले पहिला भिङ्गुलम हटाउनु पर्यो, अनि सानो कोष्ठक, त्यसपछि मिडल कोष्ठक, मझौला कोष्टक त्यसपछि ठुलो कोष्टक हटाउने। अब यसमा हिसाबै गरेर हेरौँ न, अब भिङ्गुलम भने कस्तो हो भन्नु त भयो। भिङ्गुलम राखेर तपाईँलाई म एउटा हिसाब क्रिएट गर्छु। एउटा हिसाब बनाएँ, जस्तो के बनाइयो भने ल 1 नम्बर भन्नु, यसलाई 1 नम्बर यहाँ राखियो 15 इन्टु 16 डिभाइड बाई 4 माइनस 13 प्लस 18 माइनस 25 भागा 5, यो भिङ्गुलम राख्यो प्लस 11 राख्यो। यो अलि ठुलो हिसाब बन्यो, यतिको धेरैवटा प्रयोग गर्दैन, कहिलेकाहीँ प्रयोग गरिदिन्छ। यहाँ कतिवटा पदहरू प्रयोग भयो, 1 2 3 4 5 6 7 8वटा पदहरू, प्रायः जसो 6वटा मात्रै पदहरू प्रयोग गरेर दिन्छ एमसिक्यूमा। अब हेर्नुहोस् त यहाँ भिङ्गुलम यसरी माथि राख्यो नि, यो सङ्ख्याहरूको माथि यसरी बार राख्यो नि, यसरी बार बार राख्यो नि, यसलाई हामीले भिङ्गुलम भन्छौँ कि। पहिले भिङ्गुलमको हिसाब गरिनुपर्ने हुन्छ भयो, पहिले के गर्नुपर्ने हुन्छ, भिङ्गुलमको हिसाब गरिनुपर्ने हुन्छ। हामीले के गर्छौँ यहाँ, यो भिङ्गुलमभित्रको भाग गर्छौँ। पहिला भिङ्गुलमभित्रको के हिसाब गर्छौँ रे, पहिला च्याट अफ गर्नु भन्नुहुन्छ, पाउनुहोस् है। च्याट कसरी, च्याट के भयो, आफ्नो मोबाइलमा एसएमएस के भन्नुहुन्छ, के हो तपाईँहरूले के त खै त च्याट पाउनुहोस् है। कहाँबाट रेकर्ड आउँछ सर भन्नुहुन्छ, रेकर्ड आउँछ भनेरै गर्नुभएको छ रेकर्ड। यो च्याट अफ गर्नुपर्ने भयो कि के त, पाउनुहोस् है। यतापट्टि नै जाउँ, त्यो च्याटपट्टि धेरै नगर्नु होला, च्याट कम गर्नु होला। हेर्नुहोस् यहाँ पहिला भिङ्गुलमभित्रको भाग गर्नु पर्यो। 5ले 25लाई 5 पटक काट्यो, 5ले 25लाई 5 पटक काट्यो, 5 भयो। 13 प्लस 18 जोड्दा 31 भयो, 31बाट 5 घट्दा कति हुन्छ, 13 प्लस 18ले 11, के अरे 13 प्लस 18ले 31 भयो। 31बाट हामीले 5 घटाउँदा कति बन्छ त, 26 बन्छ। भनेपछि के भयो भने 15 इन्टु 16 भागा 4 माइनस अब यति गर्दा 26 भएर आइसक्यो, 26 भएर आइसक्यो, प्लस 11। हामीले कसरी 26 निकाल्यो, पहिले भाग गर्नु छ, 25 भागा 5 भने 5 दियो, 13 प्लस यो अगाडिको माइनससँग यसलाई केही पनि मतलब हुन्न, 13 यो प्लसमै छ भने 13 प्लस 18 31बाट 5 गर्दा 26 भयो। अब 4ले यसलाई 4 पटक काट्यो, भाग गर्नु छ नि त पहिला, 15 चौको 60 माइनस 26 प्लस 11, 60बाट 26 गर्दा 34, 60बाट 26 गर्दा 34, 34 प्लस 11ले 45 एन्सर भयो। एन्सर कति भयो त, 45 भयो। हेर्नुहोस् त एन्सर 45 भयो, 45 भयो, एन्सर 45 भयो। अब यसमा यदि भिङ्गुलम थिएन भने, के भन्नु, माइनस 13 पनि जोड्ने भन्नु, यो त्यही त भिङ्गुलमकै कारणले हामीलाई यहाँ भिङ्गुलम छ नि, यो भिङ्गुलम भएपछि यो अगाडिको यो चिन्ह छ, यसलाई केही मतलब हुन्न, यतापट्टिको भिङ्गुलम पहिला टुङ्गिनु पर्यो। यदि यो भिङ्गुलम भन्ने कुरा थिएन भने चाहिँ अर्कै एन्सर आउँथ्यो। जस्तो भिङ्गुलम थिएन भने कस्तो हुन्थ्यो होला त, त्यो पनि हेरौँ, 13 प्लस 18 माइनस 25 भागा 5 प्लस 11, 5ले लाई 5 पटक काट्यो, 5ले लाई 4 पटक काट्यो, 15 चौको 60, 60 माइनस 13 अनि कति हुन्छ, यो एकैचोटि गर्दै नै हुन्छ, माइनस 5 प्लस सबै प्लस माइनस मात्रै बाँकी बच्यो। अब त्यति बेला कति हुन्थ्यो, 60 18 र 11 जोडिन्थ्यो। 60 18 र 11 जोडिँदा हामीलाई कति हुन्थ्यो त, 18 र यसले 29 भयो, 29 र 80 60ले 89, 89बाट माइनस 13 र माइनस त्यो गर्दा माइनस 18, यसले हामीलाई कति दिन्थ्यो त, 71 भनेर दिन्थ्यो एन्सर। हेर्नुहोस् त 45 किन आयो, भिङ्गुलम भएको कारणले। यदि भिङ्गुलम थिएन भने एन्सर कति आउँथ्यो त, अर्कै आइदिन्थ्यो। भिङ्गुलम थिएन भने जोड्ने घटाउनेमा त त्यही त, यहाँ पहिला भाग गर्यो, भाग गर्दा 5 भयो, 5ले 25लाई 5 पटक काट्यो, 5ले 16लाई 4, 15 चौको 60, 60 माइनस 13 प्लस 18 माइनस 5 प्लस 11, 60 र 18 11 प्लस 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 जोडिएको, 60 11 18 78, 78 11 89, 89बाट माइनस 13 र माइनस 5 भने माइनस 18, 89बाट त्यति गर्दा त्यसरी 79 आउँछ। 45 कसरी भयो भन्ने त मैले बुझिनँ र, बुझाइनँ र। 45 तपाईँलाई यो भिङ्गुलम भएको कारणले 45 भयो। यहाँ 5ले 5 पटक भाग गयो, यहाँनिर 13 प्लस 18 गर्दा 31, 31बाट के अरे 13 प्लस 18 गर्दा 31, 31बाट 5 गर्दा 26 भयो, प्लस 11, 4ले 4 पटक काट्यो, 15 चौको 60 माइनस 26 प्लस 11, 60 र 11 जोड्दा 60बाट 26 गर्दा 34, 34 प्लस 11ले 45 भयो। ल दुईवटा क्वेसनहरू तपाईँहरूले गर्नुहोस् है। अब तपाईँहरू एक्टिभ हुनुपर्छ, अब तपाईँहरूले गर्दै जाने, म 2 नम्बर 3 नम्बर भन्दै लेख्दै जान्छु, तपाईँहरूले गर्दै जानुहोस्। 2 नम्बर क्वेसन, 2 नम्बर क्वेसन यहाँ के दियो भने 55 भागा 11, 55 भागा 11 इन्टु 2 माइनस 17, माइनस 17 प्लस माइनस 17 प्लस 45 भागा 9 इन्टु 4, यो भिङ्गुलम राखियो प्लस 6, यसको सरलीकृत मान कति हुन्छ निकाल्नुहोस्। अर्को पनि लेखेँ, अर्को केही पनि ब्राकेट नराखिकन यहाँ के राखियो भने 18 इन्टु 5 माइनस 16 भागा 8 इन्टु 11 माइनस 13 प्लस 8 इन्टु 7, यसको पनि निकाल्नुहोस्। 4 नम्बर भनेर लेखेँ। अब 135 माइनस 88 भागा 22 प्लस 6 इन्टु 3 माइनस 7 प्लस 14। ल तिनवटा बनाउँ त पहिला सुरुमा, 2 नम्बर 3 नम्बर 4 नम्बर। अगाडिको बुझेको छैन कसरी गर्नु भन्नुभएको छ, हेर्नुहोस् है म बुझाउँछु तपाईँ नबुझ्दा। यी गरौँ न, ट्राई गरौँ अनि बुझ्ने कोसिस गरौँ अझै। अब यसमा के छ, पहिलो प्रश्नमा भिङ्गुलम छ, भिङ्गुलम पनि टाँसिएर आएको हुनाले हामीले पहिला भिङ्गुलम हटाउनु पर्यो। सुरुमा भिङ्गुलम हटाउनु पर्यो। भिङ्गुलमभित्रको पनि पहिला भाग छ भने भाग गर्ने, अनि गुणन गर्ने, अनि जोड्ने घटाउने के के गर्ने भन्ने त्यसपछि छँदैछ। पहिलोको कति आयो अरे माइनस 21 भनेर निकाल्नु भयो कि माइनस 10 हो खै कति आयो बनाएर हेरौँ न। ल हेरौँ अब कति कति आयो भन्ने चेक गरौँ, बोर्डमै चेक गरौँ न। अब सुरुमा यही क्वेसनमै क्यान्सल गर्दै गर्दै जाने हो तपाईँले, के गर्दै जाने, प्रश्नमै क्यान्सल गर्दै गर्दै जाने। 9ले भाग गर्यो, 9 पञ्चे 45, 5 चौको 20, 20 प्लस 17ले कति हुन्छ यहाँ, 5 चौको 20, 9 पञ्चे 45, 5 इन्टु 4ले 20, 17 पनि जोडिने 20 पनि जोडिने, यसले हामीलाई माइनस कति बनायो 37 बनायो। 20 17 पनि जोडिने, त्यो यो माइनस अगाडिको यहाँ रहिराख्यो। यतापट्टि पनि गर्दै जाउँ न। अब भिङ्गुलम टुङ्ग्यो, 11 पञ्चे 55, 5 दुना 10, 10 माइनस 37 अनि प्लस 6। अब यहाँ 10 प्लसमा 6 पनि प्लसमा, 10 र 6 जोडियो 16, 16बाट 37 घट्यो कति हुन्छ ल भन्नुहोस्, 16बाट 37 घट्यो माइनस 21 हुन्छ। किन माइनस 21 भएको हेर्नुहोस्, 10 प्लस 6ले 16, 16बाट माइनस 37 घट्नु छ, 16बाट 37 माइनसमा छ, सानोबाट ठुलो सङ्ख्या घटाएपछि त्यसले हामीलाई माइनसमा एन्सर दिन्छ। अब घटाउने कसरी त, घटाउँदाखेरि माइनस 37 माथि नै बस्ने हो अनि प्लस 16 तल, ठुलो मान माथि नै बस्ने। 7बाट 6 घट्यो 1 बाँकी, 2बाट के 3बाट त्यो घट्यो तर माइनसले जितेको छ, त्यही भएर -21 भयो। यसरी सिधै एन्सर निकाल्नपट्टि लाग्नुपर्छ। स्टेप बनाएर बस्यो भने हामीसँग टाइम पुग्दैन। अब यो दोस्रो प्रश्नमा त हामीलाई ब्राकेटहरू केही पनि छैन, ब्राकेटहरू छैन। यो भागको सङ्केत हो, यो डिभाइड हो, यो डिभाइडको सङ्केत हो। ब्राकेटहरू केही पनि छैन, त्यो भएपछि सिधै भागपट्टि जाने हामी। भाग कहाँ छ खोज्ने, 8 दुना 16, अन्त भाग छैन। अब यहाँ 18 पञ्चे 90, गुणनै गुणन रहेछ। 18 पञ्चे 90 माइनस 11 दुना 22 माइनस 13, 8 7 56 प्लस 56। अब प्लस माइनसलाई चाहिँ एकैचोटि गरिदिए हुन्छ कि सिधै एकैचोटि। अब माइनस 90बाट 22 गर्दा हामीलाई 68 हुन्छ, 68। 90बाट 22 गर्दा 68 भयो, 68बाट 13 घट्दा 55 भयो, 55 र 56 जोड्दा हामीलाई 111। यही निकाल्नु भएको होइन? 111 हो कि होइन ल भन्नुहोस्। यही नै त निकाल्नु भयो होला होइन र? 134 चाहिँ निकाल्नु भएको छ, 111 चाहिँ हो त, 111 नै हो। हेर्नुहोस् के गरियो, अब यसमा पहिले भाग गरियो, 8ले 16लाई दुई पटक काट्यो, अनि 18 इन्टु 5ले 90, 8 पञ्चे 40को 0, हात लाग्यो 4, 5 एकाने 5 प्लस 4ले 9, 9, 90 माइनस 11 दुना 22 माइनस 13 प्लस 8 7 56। अब हामीले के गर्यौँ भने 90बाट 22 घटाउँदा 68 भयो, 68बाट 13 घट्दा 55 भयो। अब जोड्ने घटाउने चाहिँ एकैचोटि गरे हुन्छ कि। अब बाई रुल हामीले सोलुसन गर्दा चाहिँ पहिला जोडेको देखिनुपर्छ, तर एन्सर निकाल्ने बेलामा चाहिँ जोड्ने घटाउनेलाई एकैचोटि एउटा घटाउने अर्को जोड्ने, एउटा घटाउने अर्को जोड्ने गर्दै गर्दै जाँदा हुन्छ एन्सर निकाल्ने बेलामा। हामी त एन्सर निकाल्नेमा छौँ नि त, सल्भिङ गर्नपट्टि लागिरहेको होइन नि त, एन्सर कति आउँछ भनेर पत्ता लगाउनेमा छौँ नि त। त्यसपछि हामीले के गर्यौँ भने 90बाट 22 घट्यो, 68 भयो भन्ने थाहा भयो। कसरी 68 भयो हेर्नुहोस् है, 10बाट 2 घट्यो 8 बाँकी, यो तपाईँलाई 8 बनायो, 8बाट 2 घट्यो 6 बाँकी, 68 माइनस 13 प्लस 55 ए प्लस 56। अब 68बाट 13 घट्दा 8बाट 3 घट्यो 5 बाँकी, 6बाट 1 घट्यो 5 बाँकी, 55 प्लस 56, 55 प्लस 56ले 6 प्लस 5ले 11को 1, हात लाग्यो 1, 5 प्लस 5ले 10 प्लस 1ले 11, 111। कति रे? 111। How much? 111, 111 भन्ने थाहा भयो। डाउट छ र? डाउट भयो भन्नु होला है, नबुझेको भए चाहिँ। ठ्याक्कै यसै गरी बनाउनु पर्छ। 10 प्लस 6 कसरी भयो? कहाँको 10 प्लस 6? कहाँको 10 प्लस 6? अब यसमा त ब्राकेट पनि दियो। ब्राकेट दिएपछि पहिला हामीले ब्राकेटभित्रको हिसाब गरी टुङ्ग्याउनुपर्छ। ब्राकेटभित्रको हामीले कसरी टुङ्ग्याउँछौँ भने भाग गर्छौँ ब्राकेटभित्र। हामीसँग यो 135 जस्ता तस्तै छ, माइनस 22ले यसलाई कट्ने, एकैचोटि 22ले कट्न थाहा भएन भने 2ले कट्नुहोस्। 2 एकाने 2, 2 एकाने 2 चौको 8, 2 चौको 8, 11 चौको 44, 4 भइगयो। 4 प्लस यो गुणन पनि एकैचोटि गरिदिउँ, 6 त्यहाँ 18 माइनस 7 ब्राकेट छ प्लस 14। त्यसपछि के भयो? 4 प्लस 18ले 22, 22बाट 7 गर्दा 15 भइगयो। 135 माइनस 15 प्लस 14 गर्दाखेरि एकैचोटि निकाल्ने। 22ले 88लाई 4 पटक काट्यो, 4 प्लस 6 त्यहाँ 18 माइनस 7 प्लस 14 बाहिर छ, अनि यो 18 प्लस 4ले 22, 22बाट 7 गर्दा 15, 135 माइनस 15 प्लस 14, 135बाट 15 गर्दा 120, 120मा 14 जोड्दा 134 एन्सर भनेर निकाल्नु भयो। यसरी निकाल्नु भयो। यस्तो क्वेसनहरू पनि एमसिक्यूमा दिन सक्छ। अझै तिनवटा तपाईँले गर्नुहोस् त, अनि थाहा हुन्छ। आफैले गर्नुपर्छ यस्ता कुराहरू, आफैले गर्नु पर्यो। 5 6 7 नम्बर भनेर तिनवटा क्वेसन लेखेँ है त मैले यहाँनिर, तिनवटा क्वेसनहरू लेखेँ। 5 6 7। 5 नम्बर, 5 नम्बरमा 87 प्लस 87 प्लस 100 कति राख्यो, 120 भागा 40 माइनस 18 इन्टु 3 प्लस 33, यो पत्ता लगाउनुहोस्। अर्को 6 नम्बर, 73 माइनस 73 माइनस 55 प्लस 73 माइनस 55 प्लस 18 इन्टु 3 माइनस माइनस कति राख्यो त 14 भागा 7, 14 भागा 7, यतिमा भिङ्गुलम राखिदियो, प्लस 16 पनि भनिदियो, यहाँ भिङ्गुलम पनि राख्यो। अर्को हेरौँ यहाँ 91 प्लस कर्ली ब्राकेट राखेँ, 91 प्लस 15 माइनस स्मल ब्राकेट 16 भागा 8 इन्टु 3 माइनस 6 प्लस 7 माइनस 13 कर्ली ब्राकेट पनि क्लोज। ल यी तिनवटा क्वेसनलाई बनाउनुहोस् त, कति चाँडो बनाउन सक्नुहुन्छ हेरौँ, कतिको चाँडो बनाउन सक्नुहुन्छ हेरौँ। ल तिनवटैको आयो कि के छ? अब पहिलो प्रश्नमा त हामीलाई ब्राकेटहरू केही पनि छैन, ब्राकेटहरू केही पनि नभएपछि भाग गर्नुपर्ने हुन्छ, भाग गर्नुपर्ने हुन्छ। दोस्रो क्वेसनमा फेरि भिङ्गुलम राखिदिएछ, भिङ्गुलम राखेपछि भिङ्गुलमभित्रकोलाई पहिला टुङ्ग्याउनुपर्छ। फेरि हेरौँ न, नबुझेकोले फेरि एकपटक हेर्नुहोस्, फेरि एकपटक हेरौँ न कति कति आयो भन्ने कुरामा पहिले बुझ्नु त पर्यो, नबुझिकन कसरी बनाउनु होइन। हेर्नुहोस् है, यहाँनिर हामीसँग पहिले भाग गरिनुपर्नेछ, सुरुमा भाग गर्नुपर्नेछ, अनि त्यसपछि गुणनपट्टिको गुणन छँदैछ। एकैचोटि गर्दै गर्दै जाने, पार्ट पार्टलाई छुट्टो छुट्टो गर्दै जाने। अब यो भाग गर्दाखेरि 0 र 0 क्यान्सल भयो, 4 एकाने 4, 4 तिया 12। यो अब गुणन पनि अलग्गिएको हुनाले गुणन पनि छुट्टै गरिदेऊ न। 18 इन्टु 3, 18 इन्टु 3 भनेको 8 तिया 24को 4, हात लाग्यो 2, 3 एकाने 3 प्लस 2ले 5, 54 भयो। भनेपछि 87 प्लस 3 माइनस 54 प्लस 33। अब यो सबै जोड घटाउ जोड घटाउ मात्रै आए, जोड्ने घटाउने जोड्ने घटाउने मात्रै कुरा आयो। भनेपछि पहिला जोडौँ न, जोडेपछि कति हुँदो रहेछ, जोड्ने काम गरौँ। यो प्लसमा छ, यो पनि प्लसमा, यो पनि प्लसमा, प्लस प्लस प्लसलाई एकै ठाउँमा जोडौँ। 3 प्लस 3ले 6 प्लस 7ले 7 प्लस 3ले 10 प्लस 3ले 13को 3 जोड्यो है, 13को 3 क्यारी ओभर 1, हात लाग्यो 1। 3 प्लस 8ले 11 प्लस 1ले 12, हेर्नुहोस् है, 8 प्लस 3ले 11 प्लस 1ले 12, 123 भयो। 123 माइनस 54 गर्नु छ। त्यो भनेको 13बाट हेर्नुहोस्, यसरी राखेर घटाउने बानी छ हामीसँग होइन, यसरी राखेर घटाउने बानी छ, तर त्यसरी राखेर घटाउनुभन्दा सिधै घटाउनुपर्छ। 13बाट 4 गयो, 9 बाँकी। यो 13 कसरी बन्यो त? यताबाट 2बाट 1 सापट्टि लगेर यो 1 भयो, 11बाट 5 गयो, 6 बाँकी, 69 भयो। एन्सर 69 भन्ने पत्ता लाग्यो। ल 69 कसरी पत्ता लगायौँ त? यो पहिला भाग गरियो, भाग गर्दा 3 दियो, यो गुणन पनि सँगै गरियो, 54 भयो। 87 प्लस 3 माइनस 54 प्लस 33, प्लस माइनस प्लस माइनसको कुरा भएछ यहाँ। अब त्यो भएपछि जोड्नुपर्ने कुरालाई पहिला जोड्यौँ सुरुमा। 3 प्लस 3ले 6 प्लस 7ले 13को 3, हात लाग्यो 1, अनि 3 प्लस 8ले 11 प्लस 1ले 12, 123बाट 54 घटायौँ। 13बाट 4 घट्यो 9 बाँकी, यो 1 बन्यो। 11बाट 5 घट्यो 6 बाँकी, यो 1 गइगयो 0 भयो, 69 भनेर पत्ता लाग्यो। दोस्रो क्वेसन हेरौँ।
यहाँ भिङ्गुलम रहेछ, 7ले 14लाई दुई पटक क्यान्सल भयो, दुई पटक भागमा गयो। अब 18 तिया 54बाट 2 गर्दा 52 भयो। 73 माइनस 55 प्लस 52, 52 प्लस 16। यहाँ पनि जोड घटाउ मात्रै बाँकी पछि भाग र गुणनका कुरा टुङ्गेपछि हिसाब अलि सजिलो बन्दै जान्छ। अब जोड्नुपर्ने कुरालाई पहिला जोडौँ, सबै जोडौँ। यो प्लस छ, यो पनि प्लस छ, यो पनि प्लस छ, प्लस प्लस र प्लस जोडिन्छ। 6 प्लस 2ले 8, 8 प्लस 3ले 11को 1, 6 प्लस 2ले 8 प्लस 3ले 11को 1, हात लाग्यो 1। 5 5 प्लस 1ले 6 प्लस 1ले 7, 7 प्लस 7ले 14 बाट हामीले 55 घटाउनु छ। 141बाट 55 घटाउने, 11बाट 5 घट्यो 6 बाँकी, 11बाट 5 घट्यो 6 बाँकी, यो 3 भयो। 3 भनेको 5 भन्दा सानो भएको हुनाले 13 भयो। 13बाट 5 घट्यो, 13बाट 5 घट्यो 8 बाँकी, 86 भनेर आयो। यही त होइन र, 86 निकाल्नु भएको, यही निकाल्नु भएको 86। धेरैजनाले एन्सर निकालिसक्नु भएको रहेछ। अब अन्तिमको पनि हेर्नुहोस् त, चाँडो गर्नुपर्छ कि हिसाब गर्नलाई, तर बानी बिस्तारै पार्ने हो। एकैचोटि चाँडो गर्छु भन्दा नि सकिन्न, किनभने यो जोड घटाउ गुणन भागहरू नै बिर्सिसकेका हुन्छ। अब यहाँ चाहिँ हामीले सानो ब्राकेटभित्रको पहिला हिसाब गर्नु पर्यो। सानो ब्राकेटभित्र पहिला भाग रहेछ, 8 दुना 16, अब 2 तिया 6, 2 तिया 6 माइनस 6 प्लस 7, यो सानो ब्राकेट। यहाँ 15 माइनस माइनस 13 पनि यो ब्राकेटभित्रै हो, 91 प्लस 6बाट 6 घट्यो 0 भयो, यहाँ 7 मात्रै भयो। 91 प्लस 15 माइनस 7 माइनस 13। हेर्नुहोस् त के भएको छ यहाँ, यहाँ के भयो अरे हाम्रो 8ले 16लाई दुई पटक काट्यो, 2 तिया 6, 6 माइनस 6 प्लस 7, 6बाट 6 घट्यो त्यो भयो माइनस इन्टु प्लसले माइनस 15 माइनस 7 माइनस 13। अब यतापट्टि हाम्रो के हुन्छ त, अब यहाँ 91 प्लस ब्राकेटभित्र 15बाट 7 घट्यो, 15बाट 7 घट्यो हामीलाई कति हुन्छ त यहाँ? दुवै ठिक छ भन्नाले के निकाल्नु भयो, कति निकाल्नु भयो यसको चाहिँ? दुइटैको 86 86। अब एड र सब्ट्र्याक्ट जे भने पनि जोड्ने घटाउने एकैचोटि गर्न पाउँछौँ भनिरहेको छ कि झन् जोड्ने घटाउने। सल्भ गर्दा चाहिँ हामीले पहिला जोडेको देखाउनु पर्यो अनि घटाएर देखाउनु पर्यो। यहाँ जसरी पनि त्यही हो, प्लस 6 प्लस 7, 6 प्लस 7ले 13, 13बाट 6 घट्यो 7 हो। अनि यहाँ 15बाट 7 घट्यो 8, 8बाट 13 घट्यो माइनस 5 हुन्छ। हेर्नुहोस् त, 15बाट 7 घट्यो 8 बाँकी, 8बाट 13 घट्यो माइनस 5। अब प्लस इन्टु माइनसले कति भयो त यहाँ? प्लस इन्टु माइनसले माइनस 91 माइनस 5, 11बाट 5 घट्यो 6 बाँकी, यो 8 भइगयो, 6 बाँकी 86 भन्ने आयो। यसको पनि 86 नै एन्सर आयो। सेकेन्डको 86 थियो, थर्डको पनि 86 नै आयो। बुझ्नुभयो? यसरी हामीले बनायौँ। ल अगाडि बढौँ त। अब त्यसो भए डिभाइडलाई माइनस देखियो भन्नुभयो, डिभाइडलाई माइनस पो देखियो र डिभाइड डिभाइडै छ, यो डिभाइडै हो। यो डिभाइडलाई माइनस देख्नुभएछ। यो अलि ठुलो लेख्दै आउने हुन्थ्यो होला, मैले अलि ठुलो बनाएर लेख्दै आउने हुन्थ्यो होला। डिभाइड हो, यहाँ पनि डिभाइडै हो। यहाँ त देख्नु भएको थियो डिभाइड, यहाँ पनि डिभाइड देख्नु भएको थियो है। अलि ठुलो बनाएर लेख्दै आउने हुन्थ्यो होला। ल के गरौँ आजलाई यति नै गरौँ कि त, आज पहिलो दिन हो होइन, लजिकवाला सिकाउनु हुनुहुन्छ, आउँदैछ पालो आउँछ, बिस्तारै गर्दै जाने हो। हामीले यहाँ के भन्यौँ त, सुरुमा यो टपिकभित्र हामीले पढ्नुपर्ने बदमासको रुल, यो के के रुल भन्ने छ नि, यी सबै कुराहरूलाई साधारण समस्याहरू भनेपछि यो पहिला यो बदमासको रुलको हिसाब, अब अङ्क र सङ्ख्याहरूका लजिकका कुराहरू भोलि आउँछ, साधारण शाब्दिक समस्याहरू पनि भोलि आउँछ। एकै दिनमा सबै सिकिने भन्ने कुरा होइन। यहाँबाट पनि हिसाब आयो भने त गर्न सक्नु पर्यो नि त। टपिक छ, टपिक भएपछि क्वेसन त दिइहाल्छ, टपिक भएपछि जुन टपिकबाट पनि हामीलाई क्वेसन दिन सक्छ। त्यो भएको हुनाले हामीले यस्तो हिसाबहरू डिस्कसन गर्दैछौँ।